एभ्रिवान, अनि तपाईहरुलाई चाहिँ म आज स्पेसल मान्छेसँग भेट गराउन गइरहेको छु। आमा हुनुहुन्छ मेरो। तपाईहरुलाई चाहिँ आमाले आज चाहिँ गीत गाएर सुनाउनुहुन्छ। आमाको स्वर चाहिँ एकदम राम्रो छ कि पहिले बैसमा पनि गीत गाउनुहुन्थ्यो नि आमा तपाईँ? बैसमा।
अलि अलि।
अनि आमाले तपाईँलाई गीत गाएर राम्रो गीत गाउनुहुन्थ्यो र ल्याउनु भएको होइन?
हो।
आमालाई चाहिँ म एउटा गीत गाउन लाउँछु, साथीहरू सुन्नु होला अनि प्रतिक्रिया दिनु होला। ल लु आमा, गीत गाउनु त एउटा।
ल। मुहार मेरो कलिलो मुना आज हाँसिरहेछ, जोबन मेरो सम्हालिदिने कोही आइरहेछ। अचानक आज कस्तो फरक भएको, भोको छैन मलाई यो के भएको, के भो मलाई के रोग लाग्यो लौ न बताऊ। लडे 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 म त लौ न समाऊ, लडे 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 म त लौ न समाऊ, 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 लडे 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 म त लौ न समाऊ।
वाह, यति राम्रो स्वर। अहो, आमा त पहिला के भन्छ, पहिला पहिला आमाहरूको जमानामा यस्तो टिकटक मोबाइलहरू आएको भए त पहिला तपाईँ त गायिका हुनुहुन्थ्यो होला नि आमा?
खोइ।
हुनुहुन्थ्यो होला नि। अनि तपाईँहरूले चाहिँ आमाको गीत मन पराइदिनु भयो भने फेरि पनि म आमालाई गीत गाउन लाउँछु है साथीहरू। तपाईँहरूले चाहिँ एकदम मन पराइदिनु होला, लाइक कमेन्ट सेयर सबैजनाले गरिदिनु होला। उहाँ आमा चाहिँ फेरि पनि गीत गाउन लाउँछु म। अरू आमालाई चाहिँ थुप्रो थुप्रो गीत गाउन आउँछ, लोकदोहोरी पनि आउँछ अनि आधुनिक पनि आउँछ नि आमा?
अलि अलि।
ल आज चाहिँ यति नै साथीहरू, बाई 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 भनिदिनु आमा।
Bye bye.